हरियो वन नेपालको धन, यो कहावतले लामो समयले सार्थक रूप बोक्दै आएको छ। तर समय समयमा विभिन्न कारणले हुने अतिक्रमणले नेपालको वन क्षेत्र घट्दो छ। जलवायु परिवर्तनको प्रभावलाई कम गर्न पनि वन जंगलको रक्षा नेपालका लागि अनिवार्य बनेको छ। तर वन तस्कर र विभिन्न नियत बोकेकाहरूको शिकार निरन्तर नेपालको वन क्षेत्रमाथि हुँदै आएको छ, जसका कारण हरियो वनहरू बिस्तारै उजाड पाखामा परिणत हुने त्रास समेत बढेको छ। पछिल्लो समय डडेलधुरामा वनको जग्गा अतिक्रमणमा पर्न थालेपछि जिल्लाको अमरगढी नगरपालिका 1 तडीबाट स्थित भागेश्वर सामुदायिक वन र राष्ट्रिय वन मासिँदै जान थालेको छ। सरोकारवाला निकायहरूले ध्यान नदिने हो भने यी दुवै वन चाँडै लोप हुने भय बढ्दो छ। यो रिपोर्ट पनि आजको संस्करणमा हामी समावेश गर्नेछौँ। यसो गराउन चाहन्छौँ। देशभरमा सामुदायिक जग्गा अतिक्रमणको चङ्गुलमा पर्ने गरेको छ। सामुदायिकदेखि निजी जग्गा हडप्नेहरूको ठूलो सञ्जाल नै देखिन थालेको छ। डडेलधुरामा वन अतिक्रमणमा परेको गुनासो आएको छ। जिल्लाको अमरगढी नगरपालिका 1 तडीबाटामा भागेश्वर सामुदायिक वन र राष्ट्रिय वनको जग्गा अतिक्रमणमा परेको हो। वनको जग्गा अतिक्रमणमा परेपछि स्थानीयले यसको व्यापक विरोध समेत गरे। स्थानीयले वन कार्यालयको ध्यान आकर्षण गराएपछि नापी समेत गरियो। तर अहिले अतिक्रमणको चपेटामा परेको जग्गा फिर्ता ल्याउनुको सल्टा उल्टै स्थानीय अगुवा राजनीतिक कर्मीहरूको रहबरमा उठाइएका मुचुल्काका कागजातहरू समेत वन कार्यालयमा भेटिँदैन। स्थानीयको गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
अन्तर्राष्ट्रिय कानुन समेत आकर्षित हुने भएपछि वन सम्बन्धीको कानुनलाई बलियो मानिन्छ। तर देशभर अधिकांश क्षेत्रमा वन अतिक्रमणमा नपरेका ठाउँ भेटाउन मुस्किल पर्न थालेको छ। पछिल्लो समय डडेलधुरामा वनको जग्गा अतिक्रमणमा पर्न थालेको गुनासो बढ्दो छ। जिल्लाको अमरगढी नगरपालिका 1 तडीवाटा स्थित भागेश्वर सामुदायिक वन राष्ट्रिय वनको जग्गा विगत लामो समयदेखि अतिक्रमणमा परेको छ। सोही क्षेत्रका स्थानीयहरूले अहिले व्यापक रूपमा वन क्षेत्रको जग्गा अतिक्रमण गर्न थालेका छन्। अहिले रातको 10 बजे पछाडि सो क्षेत्रमा दैनिक डोजर चल्ने गरेको स्थानीय बताउँछन्।
यसरी राति राति वन क्षेत्रको र सार्वजनिक जग्गामा डोजर मसिनको यसरी प्रयोग भइरहेको छ।
वनको सामुदायिक जग्गा अतिक्रमणमा पर्न थालेपछि स्थानीयले वन कार्यालयको समेत ध्यान आकर्षण गराए। त्यसपछि स्थानीय अगुवा राजनैतिक कर्मीहरूको रहबरमा मुचुल्का समेत उठाइयो। तर अतिक्रमित जग्गा फिर्ता हुनु त कता हो कता, उठाइएका मुचुल्का कागजात समेत वन कार्यालयले सुरक्षित रूपमा राखेको पाइँदैन। अहिले कार्यालयमा सो कागजात खोज्न जाँदा भेटिँदैन। भेटिए पनि कृत्य गरेर नक्कली रूपमा बनाइएका कागजहरू भेटिने स्थानीयको भनाइ छ। उनीहरू यो गुनासो लिएर नपुगेको ठाउँ नै छैन। नगरपालिका, स्थानीय प्रशासन सबै क्षेत्रमा उजुरी समेत दिइसकेका छन्। तर वन कार्यालयका कर्मचारीहरू नैतिकहीन हुँदा कार्यालयका कागजातहरू समेत हराइदिएको स्थानीयको आरोप छ। लिखित प्रमाणहरू नष्ट गर्ने, फेरबदल गर्ने काम वन कार्यालयबाट भएको उनीहरू बताउँछन्।
कार्यालयको सम्बन्धित छँदै छैन ती लिखतहरूलाई कार्यालयका लिखत भनेर राखिएको अवस्था छ। जो मेन लिखत हुन्, जो मुख्य लिखत हुन्, जो आधारहरू हुन्, तीहरूलाई नष्ट गरिएको अवस्था छ। यो कुनै पनि न्यायसङ्गत छैन।
कानुनमा के छ? वन ऐन 2076 को दफा 3 को उपदफा 1 मा राष्ट्रिय वन क्षेत्रको भूस्वामित्व नेपाल सरकारमा उल्लेख छ। उपदफा 2 नेपाल सरकार मन्त्री परिषदको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको भू उपयोग परिवर्तन गर्न, राष्ट्रिय वनको भोगाधिकार कसैलाई उपलब्ध गराउन, धितो बन्दगी, सट्टापट्टा वा अन्य किसिमले हक हस्तान्तरण गर्न सकिने छैन। त्यसैले पनि वनको जमिन अतिक्रमण गर्न गैर कानुनी मात्र होइन, अन्तर्राष्ट्रिय अभिसन्धिहरूले पनि वन माझ्न प्रतिबन्ध लगाएको छ।
दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला स्थानीय जोडिनु भएको छ हामीसँग सोही क्षेत्रबाट। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म गणेश रावल, अमरगढी एक तडीबाट, डडेलधुराबाट।
गणेशजी, अब यहाँहरूको गुनासो, तपाईँ लगायत अन्य स्थानीयको गुनासोको आधारमा हामीले रिपोर्ट समेत प्रसारण गरेका छौँ। त्यहाँ वनको जग्गा अतिक्रमणमा परेको बारे, यसबारे थप बताउनुहोस् न, के हो अवस्था? त्यहाँ कहिलेदेखि यसरी जग्गा अतिक्रमण भइरहेको छ, यसतर्फ सम्बन्धित निकाय किन बेवास्ता गरिरहेको छ, यसबारे बताउनुहोस् त।
त्यहाँ मिति 2074-75मा चाहिँ यसरी सडक सीमा लगायत क्षेत्रहरूमा चाहिँ यसरी भएको छ भनेर स्थानीय प्रशासनलाई पनि जानकारी गराएको अवस्था हो।
हजुर
स्थानीय सरकार नगरपालिका भन्छ, नगरपालिकालाई पनि अब सङ्घ र स्थानीय सरकारको अधिकार सूचीमा पनि त्यो वनदेखि सार्वजनिक जग्गाको रक्षा गर्नुपर्ने कानुनी व्यवस्था रहेकोमा वन र नगरपालिकाले जोइन्टली हेर्नुपर्नेमा कुनै पनि नहेरेको प्रतिवाद पत्र जाहेर गर्दै हाम्रो अधिकार क्षेत्र छैन भनेर चाहिँ यसरी प्रतिवाद गरेको छ नगरपालिकाले। र पटक पटक गरिएको निवेदन पनि कुनै सुनवाई गरिएको छैन। त्यसमा अब स्थानीय सरकारको प्रवक्ता कसले बोल्ने हो, स्थानीय सरकार भन्नाले अब कसले कसलाई हेर्ने हो? हामीले अब त्यहाँ गरिएको उजुरीलाई यदि सम्बोधन हुँदैन भने कहाँका नागरिकले आएर त्यहाँ उजुरी गर्न पाउने अधिकार छ, त्यो सम्बन्धमा बुझ्न पाए हुन्थ्यो।
ठिक छ गणेशजी, एकैछिन होल्डमा रहनुहोला। तपाईँको प्रश्नमा केन्द्रित रहेर यति बेला हामी अमरगढी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लोकबहादुर ऐरसँग कुराकानी गर्छौँ। उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
हजुर, अब तपाईँको वडा अन्तर्गत तडीबाट स्थित भागेश्वर सामुदायिक वन र राष्ट्रिय वनको जग्गा विगत लामो समयदेखि अतिक्रमणमा परिरहेको छ। रातको समयमा डोजर चल्छ, स्थानीयहरूले भवन बनाएका छन्, घर बनाएका छन्, शौचालय निर्माण गरेका छन्। सर, यसबारे तपाईँलाई जानकारी छैन?
जानकारी त्यस्तो त भएको छैन सर, आज कताबाट जानकारी आयो होइन। त्यसमा सामुदायिक वनभित्र पर्ने उसमा घरहरू बनिएका छैनन्, डोजर पनि चलेका छैन होइन। र एउटा बालुवा कम्पनी छ, त्यस्तो डोजर चलेको र कटानी फटानी भएको र घरहरू टहराहरू भएको अवस्था होइन।
तपाईँलाई यसबारे जानकारी छैन, त्यस्तो छैन भन्ने तपाईँको दाबी हो?
जानकारी छ सर,
हजुर
जानकारी छ र त्यसमा त्यस्तो कसैले डोजर चलाएर त्यस्तो किसिमको गरेको होइन। यो मोड सुधार कार्यक्रम अन्तर्गत केही सडक छेउछाउमा बालुवा गिट्टी माटोहरू छ।
सर, बालुवा गिट्टी बाटोको कुरा होइन, त्यहाँ वनको जग्गा अतिक्रमण भएको छ वा छैन यसबारे बताउनुहोस् त स्पष्ट रूपमा।
वनको जग्गा के यो त्रिपुरा सुन्दरी सामुदायिक वनमा अलिकति उभा छ, त्यसका लागि परिवर्तन पनि गरेका थियौँ हामीले।
हजुर, तपाईँलाई अलिकति यसबारे जानकारी छैन होला सम्भवतः, स्थानीयबाट नै म जानकारी गराउन लाग्छु र अथवा तपाईँले यसबाट जानकारी भएर पनि पन्छिने खालको जवाब दिइरहनु भएको हुनसक्छ र सँगसँगै यसमा चासो पनि तपाईँले नराख्नु भएको हुनसक्छ।
यो
यति बेला तपाईँले थप स्पष्ट रूपमा जानकारी दिलाउनका लागि स्थानीय गणेश रावल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गणेशजी, सुन्दै हुनुहुन्छ मलाई?
हजुर, सुनिरहेको छु।
हजुर, स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई त्यहाँ वन अतिक्रमण भएको बारे जानकारी नै छैन भन्नुहुन्छ, कहाँ कुन क्षेत्रमा हो यसबारे तपाईँ स्पष्ट रूपमा उहाँलाई बताइदिनुहोस् त।
सो सम्बन्धमा चाहिँ मैले सुरुमा नै जानकारी गराएको अवस्था छ र त्यहाँ कार्यालयमा पनि मैले त्यसको ओसी ओरिजिनल कपी चाहिँ अनि त्यहाँ पठाएको अवस्था छ। त्यहाँ चाहिँ निवेदनको नै सम्बोधन नभएको कारण के कति हो, त्यहाँ चाहिँ अब पाकिस्तानका नागरिकले पाउने हो, इजरायलका नागरिक कि अफगानिस्तानका नागरिकले निवेदन गर्दा तिनीहरूले न्यायको त्यो निवेदनको सुनवाई गर्न पाउने अधिकार हुने हो, त्यो सम्बन्धमा मलाई जानकारी भएन। म पनि त्यहाँ अमरगढी नगरपालिकाकै स्थानीय सरकार मातहतको एकजना नागरिक भएको कारणले त्यहाँ चाहिँ मैले निवेदन गर्दा कुनै निवेदनको सुनवाई नभएको अवस्था र विगतका घटनादेखि लिएर रातका 10 बजी पछाडि यसरी सार्वजनिक जग्गा वन क्षेत्रको जग्गामा डोजर चलाउँदै बनाउँदै बेच्दै गरेको अवस्था छ। त्यो चाहिँ भिडियो फुटेजमा हेर्न सकिन्छ, राति डोजर चलेको समेत भिडियो फुटेजमा हेर्न सकिन्छ र दिउँसोको पनि प्रत्यक्ष हेर्न सकिन्छ। त्यो मोड सुधार त्यो दायाँ बायाँ कुराहरू अतिरञ्जित गराउन मिल्छ, मजाले भन्न मिल्छ, तर आँखाले देखेको कुरा सत्य हुन्छ या सुनेको कुरा सत्य हुन्छ त्यो त सार्वजनिक सम्पूर्ण जनताबाट उब्जा हुन्छ र थप त्यहाँ स्पोर्ट भिडियो फुटेजले पनि सबै कुरा स्पष्ट पार्दछ।
वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ?
उहाँलाई त्यो कुरो छ मेरो सुन्नु मलाई सक्नुभयो होइन।
हजुर
गणेश रावललाई त्यो तपाईँ कहाँनिर बस्नु भएको छ, कस्तो ठाउँमा बस्नु भएको छ भने त्यो सोधिदिँदा हुन्छ।
हजुर गणेशजी,
हजुर,
उहाँले भनेको प्रश्न बुझ्नुभयो। वडा अध्यक्षज्यू, त्यो हाम्रो कन्सर्न भनेको विशेष गरी त्यहाँ वनको जग्गा, सामुदायिक वनको जग्गा अतिक्रमण गरेर मानिसहरू बसिरहेका छन्, रातको समयमा डोजर चलिरहेको छ, स्थानीयले बताएअनुसार त्यहाँ केही जग्गा बिक्री गर्ने समेत काम भइरहेको छ बारे भनेर भन्नुभएको छ। यसबारे तपाईँलाई स्वयं गणेशजीले जानकारी पनि गराउनु भएको छ वडा कार्यालयमा भनेर जानकारी पनि गराउनु भएको छ अरे। तपाईँले मलाई त थाहै नै छैन, वनको जग्गा अतिक्रमण भएकै छैन भनेर जवाब दिनुहुन्छ सर, के हो सर यो?
सर यो कस्तो हो कि उहाँले त्यो प्रश्न राख्नु जायज हो, सत्य कुरो पनि हो होइन।
हजुर
त्यसका लागि त्यो गणेश रावलजीले त्यो कुरो राखेका छ नि, त्यसपछि त्यो सडकको छेउछाउ 15-25 मिटरभित्र कुडा कटेराहरू बनिएका छन् र त्यो सामुदायिक वनभित्र नपरिकन त्यो जग्गा त्यो गौचर जस्तो जमिन हो।
हजुर हजुर
सामुदायिक वनभित्र त्यो जमिन छैन सर। रोडको छेउछाउमा 15-25 मिटर दायाँ बायाँ त्यो मोड सुधार कार्यक्रममा केही बालुवा गिट्टीहरू भएको छ सर। राति पनि डोजर लागिरहेको छैन। म अहिले भर्खरै पनि त्यो ठाउँबाट आउँदैछु, तडीबाटा भन्ने ठाउँबाट भर्खरै।
सर, राति डोजर चलिरहेको दृश्य त हामीले दर्शकहरूलाई देखाइरहेका छौँ, बगैँचा त्यो क्यामेरामा कैद भइरहेको छ। यसबारे तपाईँले झुट चाहिँ नबोल्नु होला सर, यस विषयलाई लुकाउन चाहिँ कोसिस नगर्नु होला, किनभने राति डोजर चलिरहेको निर्बाध रूपमा यो दृश्य हामीले दर्शकहरूलाई समेत देखाइसकेका छौँ। त्यो किसिमको भिडियो हामीलाई प्राप्त भएको छ र सँगसँगै तपाईँले अब बचाउन खोज्नु भएको, जोगाउन खोज्नु भएको, संरक्षण गर्न खोज्नु भएको हो अथवा के हो सर, यसबारे स्पष्ट रूपमा बताउनुहोस् त वडा अध्यक्षज्यू।
होइन सर, उहाँहरूलाई बचाउनु पनि खोजिएन सर, त्यसको किसिमको पनि छैन होइन।
हजुर
उहाँहरूलाई बोलाएर मैले यो वडा न्यायिक समितिमा बोलाएर छलफल पनि गरेको हो एक चरणमा।
हजुर
त्यसपछि त्यो न्यायिक समिति अमरगढी नगरपालिकाको न्यायिक समितिमा अगाडि पनि त्यो बढाइसकेको अवस्था हो सर।
हजुर
बढाइसकेपछि उहाँहरूले त्यसपछि गणेश रावलजीले त्यहाँ गएर त्यो कसरी त्यो कुराहरू गुनासो लिएर आए उहाँलाई थाहा होला होइन।
वडा अध्यक्षज्यू, तपाईँले बताउनु भयो यति बेला डोजर चलेको छैन, त्यहाँ गिट्टी बालुवा मात्रै राखिएको छ, वनको जग्गा अतिक्रमण छैन, भएको छैन भनेर भन्नुभएको छ।
त्यसको वनलाई
तर हामीले दर्शकलाई कस्तो दृश्य देखाइरहेका छौँ भने निर्बाध रूपमा रातको समयमा त्यहाँ डोजर चलिरहेको छ, सँगसँगै माटोहरू खनिएको छ, रुखहरू कटान गरिएको छ।
त्यो रुखहरू त्यो थुपारिया छ
सर तपाईँको ओडामा के भइरहेको छ भन्ने तपाईँलाई जानकारी हुँदैन सर। यसरी निर्बाध रूपमा रातको समयमा डोजर चल्छ, त्यो पनि सामुदायिक वनको जग्गामा सर। तपाईँको मिलोमतो पनि छ कि भन्ने देखियो सर यसमा त स्पष्ट रूपमा। यो बुझ्न हामीलाई कठिन हुँदैन सर। तपाईँ स्पष्ट रूपमा बताउनुहोस्, यदि वनको जग्गा अतिक्रमण भएको हो भने तपाईँ स्पष्ट रूपमा बताउनुहोस् सर।
होइन सर।
तपाईँले धेरै दर्शकले यति बेला टेलिभिजन हेरिरहनु भएको छ, तपाईँलाई थाहा नै छ होला वन सम्बन्धी कानुन यति बेला अन्तर्राष्ट्रिय कानुन पनि वनमा आकर्षित हुन्छ सर। वन सम्बन्धीको कानुनमा तपाईँ एउटा जनप्रतिनिधि भएर यसरी आफ्नो ओडामा भएको वनको अतिक्रमण गर्ने व्यक्तिहरूलाई यसरी संरक्षण गर्न लागि पर्नुहुन्छ सर?
होइन सर, जङ्गलका लागि म एकदमै लोकप्रिय मान्छे हो, जङ्गल बचाउनका लागि एकदम उद्देश्य लाग्ने मान्छे हो त्यो सर। यो जो जस्तो अहिले टेलिभिजनमा यो मार्फत देखिँदैछ त्यो दृश्यहरू, त्यसका लागि त्यो
भयो त्यहाँ वनको जग्गा अतिक्रमण भएको होइन भन्ने तपाईँले जवाब दिनुभएको थियो सर। केही भएकै छैन, त्यहाँ ढुङ्गा गिटी बालुवाहरू राखिएको छ, त्यसमा पनि नापी भएको छैन भनेर भन्नुभएको छ।
होइन
अहिले भन्नुहुन्छ तपाईँ 50-60 रोपनी जग्गा मासिएको छ वनको भनेर, यो कस्तो जवाब हो सर? यसबाट के बुझ्ने? तपाईँको मिलोमतो हो कि अथवा तपाईँले ती अतिक्रमण गर्ने व्यक्तिहरूलाई संरक्षण गर्न खोज्नु भएको हो कि के हो? स्पष्ट रूपमा भन्नुहोस् त।
सर, यसमा टोटल जग्गा तडीबाटा क्षेत्रको टोटल जग्गा जति छ नि त्यो सामुदायिक वनभित्र पर्ने भागेश्वर सामुदायिक र त्रिपुरा सुन्दरी सामुदायिकभित्र पर्ने जग्गाहरू 50-60 रोपनी जग्गाहरू त्यो अतिक्रमण भएका देखिएको छ।
हजुर,
त्यसका लागि वन डिभिजन कार्यालय डडेलधुराले पनि परिपत्र गरिसकेका छ, चिठी काटिसकेका छ सर।
त्यो 50-60 रोपनी जग्गा के कारणले मासियो त सर? त्यहाँ केही अतिक्रमण गर्ने व्यक्तिहरूले कब्जा गरेर संरचना बनाएका छन् कि अथवा के गरिरहेका छन्, यसबारे तपाईँलाई जानकारी छैन?
त्यत्तिकै घेरबार गरेर राखेको
अनि त्यस्तो अवस्था हुँदा हुँदै पनि र सँगसँगै स्थानीयले अतिक्रमण गरेको बारे गुनासो गर्दा गर्दै पनि तपाईँले किन चासो देखाउनु भएको छैन?
छ।
तपाईँको मिलोमतो हो यसमा?
हामीले पहल गरेका छ। अब सम्बन्धित निकायमा अमरगढी नगरपालिकाको न्यायिक समितिमा हामीले पठाइसकेका छौँ।
के पठाउनु भएको छ, के भनेर पठाउनु भएको छ सर?
यस्तो किसिमको यो नीति उसमा जस्तो यो भएको जग्गाहरू छोड्नुपर्छ भनेर परिपत्र गरेर हामीले त्यो गरिसकेका छौँ।
हजुर
छुटाउनुपर्छ त्यो नेपाल सरकारको जग्गा र यो त्रिपुरा सामुदायिक र भागेश्वर सामुदायिक वनको जग्गा अतिक्रमण गर्न पाइँदैन, काहीँको नेपाल सरकारको जग्गा अतिक्रमण गर्न पाइँदैन भनेर हामीले न्यायिक समितिमा समेत पठाइसकेका छौँ।
सर, यति धेरै कुरा त थाहा रहेछ तपाईँले, वन अतिक्रमण गर्न पाइँदैन, नेपाल सरकारको जग्गा, सामुदायिक जग्गा कसैले व्यक्तिगत रूपमा कब्जा गर्न पाइँदैन भन्ने कुरा सबै कुरा तपाईँलाई थाहा रहेछ। तर तपाईँको ओडामा यसरी भइरहेको वन अतिक्रमणबारे तपाईँ किन चासो दिनुहुन्न, किन मलाई जानकारी छैन भन्नुहुन्छ, किन वन अतिक्रमण भएकै छैन भनेर भन्नुहुन्छ सर?
एकदम पहल गर्छु सर।
यस किसिमको जवाबदेहिता तपाईँ किन दिनुहुन्छ?
होइन मैले भन्नु खोजेको के हो, जो जग्गा त्यहाँनिर गणेश रावल त्यसको जम्मा रहेको जो रोड छेउछाउको जग्गा 15-25 मिटरभित्रको जग्गा, सडकभित्रको जमिन, त्यहाँनिर बालुवाहरू थुपारिया छ।
हजुर,
त्यसमा हजुरको मैले पनि त्यो रोक्नका लागि त्यो बालुवाहरूलाई कटिङ गराउने बेला त्यो रोक्नका लागि म स्वयं आफू पुगेको छु म त्यहाँ। भनेपछि आज जानकारीमा
एकैछिन होल्डमा रहनु होला, एकैछिन होल्डमा रहनु होला वडा अध्यक्षज्यू। यति बेला हामीसँग जो वन अतिक्रमण गर्ने व्यक्ति हुन् डम्बर रहेर हामीसँग जोडिनु भएको छ। डम्बर सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हजुर, अब तपाईँले त वनको जग्गा अतिक्रमण गर्नुभएको रहेछ, राति राति डोजर चलाउनुहुन्छ सर, के हो सर यो?
मेरो परम्परादेखि मैले यही जग्गा जमिन उपभोग गरी खाइ पाएको थिएँ होइन, मेरो बुवा बाजेदेखि।
हजुर
अनि मेरो बाजेले अनि त्यो गणेश राउत भन्नेलाई अलिकति 5 रोप्ने जग्गा बिक्री वितरण गरे हुनाले त्यसले अनेकौँ लान्छना लाउँदै होइन,
हजुर
कहिले श्रीमतीमाथि हातपात गर्दै, कहिले ममाथि हातपात गर्दै, मेरो जग्गा हो, मेरो अधिकार मैले गरेको जग्गामा होइन, मैले पनि गरेको छु, मलाई पनि त्यो ठाउँमा अलिकति उपभोग त्यस्तो दिनु पर्यो भनेर त्यसले बारम्बार ममाथि सानसाना मुद्दाहरू
सर त्यसो भए त उहाँले पनि त्यो सरकारी कागजातहरू सबै उहाँले बनाउनु भयो होला है, कृत्य हस्ताक्षर गरेर त्यहाँ डकुमेन्ट बनाइएको छ। वन कार्यालयमा उठाइएका मुचुल्काका कागजातहरू भेटिँदैन यति बेला, त्यो किसिमको हरकत त्यहाँ भएको छ, त्यो सबै उहाँले गर्नुभयो होला है त्यसो भए हो?
अहिले होइन 40 सालभन्दा यतिको यता मात्रै त्यो गणेश रावलाई गरिरहेको छ। अहिले त्यो जग्गा मेरो परम्परादेखि मेरो बुवा बाजे दलबहादुर र अनि पदम बहादुरहरूको परम्परादेखि नै बनेको
सर तपाईँ आफू गल्ती गर्ने, तपाईँ आफूमा इमान नराख्ने, वनको जग्गा अतिक्रमण गर्ने सबै डकुमेन्टहरू हामीले दर्शकलाई देखाइरहेका छौँ यति बेला। जे जति डकुमेन्ट्सहरू छन् त्यो सबै डकुमेन्ट हामीले देखाइरहेका छौँ दर्शकहरूलाई, टेलिभिजनमा हेरिरहनु भएको छ सर। तपाईँ आफू चाहिँ इमान नराख्ने, उल्टै अरूलाई आरोप लाउँदै हिँड्ने सर। तपाईँले जग्गा, वनको जग्गा किन अतिक्रमण गर्नुभयो? अहिले राति राति डोजर चलाउनुहुन्छ सो क्षेत्रमा सर।
वनको जग्गा होइन, यो मेरो परम्परादेखि बुवा बाजेदेखि बनाइ खाए पाएको जग्गा हो। वनको जग्गा कुनै अतिक्रमण गरेको छैन।
सर सामुदायिक वन, राष्ट्रिय वनको जग्गा खाइदिने परम्परागत भन्दैमा सर तपाईँले पाउँछ?
वनमा मैले कुनै राष्ट्रिय वनको मलाई मेरो बुवा बाजेलाई मेरो बाजे बुवालाई सोध्नुहुन्छ, मेरो परम्परादेखि घर बाँच्ने बनेको छ, सबै परम्परादेखि खेतीपाती गरिरहेको छु मैले।
लाल पूर्जा छ तपाईँसँग? नम्बरी लाल पूर्जा छ, डकुमेन्ट छ?
मेरो बाउको नाममा 5 रोप्ने लाल पूर्जा पनि छ। अलिकति 25 मिटर रोडको छोडेर बिचमा अलिकति पुरानै परम्परादेखि चलाए आएको मेरो खाइ पाएको आएको जमिन।
परम्परा भन्दैमा वन मास्न पाइँदैन सर, वनको जग्गा मास्न पाइँदैन।
मैले जन्मेर
परम्परागत रूपमा बसेका छौँ भन्दैमा तपाईँले वनको जग्गा, नेपाल सरकारको जग्गा कुनै पनि हालतमा अतिक्रमण गर्न पाउनुहुन्न।
मेरो जन्म 32 सालमा भएको, 32 सालभन्दा अगाडि नै
त्यसरी राति डोजर चलाएर त्यहाँ माटो उत्खनन गर्ने, विभिन्न किसिमका संरचना बनाउने यो पाउनुहुन्न सर।
त्यो गणेश राईको जमिन घर बनाएर जमिन बेच्न पाउने, मैले आफ्नो जमिनलाई जमाउन नपाउने
तपाईँ यो कानुन विपरीत हो। तपाईँ जतिसुकै कराउनुहोस्, जतिसुकै बोल्नुहोस्, तर तपाईँले यसरी वनको जग्गा, सरकारको जग्गा, सरकारी जग्गा, सामुदायिक वनको जग्गा, राष्ट्रिय वनको जग्गा अतिक्रमण गर्न चाहिँ पाउनुहुन्न सर।
अतिक्रमण गरेको छैन। मैले परम्परादेखि खेती लाउँदै गरेर आफ्नो चलन भोगमा लिएर आलु लगाउने, चाउरी लगाउने, बन्दा लगाउने, गाई पाल्ने, भैँसी पाल्ने काम गरेको छ।
सर एकातिर परम्परा छ भन्नुहुन्छ, अर्कोतिर कागजात छैन भन्नुहुन्छ सर।
अरू कुनै
यो के हो सर? यो तपाईँले सँगसँगै अन्यलाई जसले यो विरुद्धमा आवाज उठायो ती स्थानीयलाई तपाईँ आरोप लगाइदिनुहुन्छ।
परम्परादेखि नेपाल सरकारले अहिलेसम्म हामीले लाल पूर्जाको वार्ता गर्दै लाल पूर्जा दिएको छैन। अब कहाँबाट लाल पूर्जा ल्याउने त?
हजुर
लाल पूर्जा परम्परादेखि हाम्रो बुवा बाजेले लाल पूर्जा पाउने नेपाल सरकारसँग गुहार माग्दा माग्दै अहिलेसम्म लाल पूर्जा
सर, सरकारको जग्गा हडपेर, वनको जग्गा हडपेर स्थानीय परम्परा परम्परागत रूपमा बस्दै आएका छौँ भनेर भन्न पाइन्छ सर?
यो ठाउँमा आएर तपाईँ यो स्थान, यो जुन ठाउँमा यो घटना भएको छ त्यो ठाउँमा आएर बुझ्नु होला।
कतिजना छन् तपाईँ जस्तै त्यहाँ थुप्रै?
यो अहिले परम्परादेखिको हो कि अहिले अतिक्रमण नेपाल सरकारको जमिन कटानी फटानी गरेर हामी अतिक्रमण गरेका छौँ, तपाईँ आएर हेर्नु होला नि त।
यो बताउनुहोस्, हामीसँग सबै डकुमेन्ट्सहरू यति बेला प्राप्त भएको छ। तपाईँलाई कहाँ कहाँ उजुरी परेको छ, मुचुल्का उठाइएको छ, तर त्यसको कागजात पनि यति बेला वन कार्यालयमा गएर भेटिँदैन। त्यहाँ कर्मचारीहरूको हरकतका कारण यो सम्मको जानकारी हामीलाई प्राप्त भएको छ सर। तपाईँसँगै अन्य कतिजना व्यक्ति हुनुहुन्छ यसरी वन मास्दै वन अतिक्रमण गरेर बस्ने?
म लगायत 140, 145जनाले लाल पूर्जा पाउन बाँकी छ। हामी अझै अब अवैध बसोबास भएका 145जना जति छौँ हामी। यो
145 जना हुनुहुन्छ।
145जना भन्दा अलिक बढ्ला हो, त्योभन्दा कम छैन। 145जना भन्दा बढी छौँ।
तर वनको जग्गा यसरी किन मासिरहनु भएको छ? राति राति डोजर चलाइरहनु भएको छ सर।
अरे बाबा, वनको जग्गा हो कि बुवा बाजेले
तपाईँले डोजर चलाइरहनु भएको छ राति राति।
डोजर चलाएको होइन, बुवा बाजेले हलो जोत्या छ, आलु लगाएको छ, मुला लगाएको छ, अनि गहुँ लगाएको छ, ढोका लगाएको छ, हामीले छोडिदिने।
बकाइदा तपाईँले डोजर चलाएको दृश्य हामीसँग छ सर। तपाईँले डोजर चलाइरहनु भएको छ। रातको 10 बजेपछि तपाईँले त्यहाँ दैनिक रूपमा डोजर चलाउनुहुन्छ, यस्तो गर्न पाइन्छ?
डोजर चलाएको होइन, डोजर यो दैनिक म त यहाँ करोडपति यहाँ जो छ दैनिकमा डोजर चलाएर साँझ बिहान खाना यो गाडी धोएर जीविका चलाएर गएको छु।
रुख कटान गर्नुभएको छ, त्यहाँ माटो उत्खनन गर्नुभएको छ।
साँझ बिहान मलाई डोजर चलाउनु पैसा म नेपाल सरकारले दिएको छ।
हजुर
मलाई त्यत्रो रात दिन डोजर चलाउनु नेपाल सरकारले पैसा दिएको छ। म कुनै करोडपति होइन, धनी होइन, एउटा गरिब झोपडीमा बस्ने।
तपाईँले चलाउनु भएको छ तर डोजर कहाँबाट ल्याउनु भयो त सर? कहाँबाट ल्याउनु भयो त?
डोजर एउटा सडक बिहाले त घुम सुधारको उसमा मेरो जमिनमा
कहीँ कतै सेटिङमा ल्याउनु भयो होला सर।
होइन, मेरो जमिनमा त्यो घुम सुधारको रूपमा ढुङ्गा गएको छ, ढुङ्गा सोध्ने क्रममा अलिकता ढुङ्गा सोधिदिए, अरू कुनै डोजर चलाएको छैन। डोजर मैले चलाए पनि छैन, मैले डोजर चलाउने पैसै छैन मसित।
सर तपाईँको बोलीबाटै बुझियो तपाईँ बडो शक्तिशाली जस्तो व्यक्ति देखिनुहुन्छ सर, तर तपाईँ एउटा सार्वजनिक जग्गा, सामुदायिक जग्गा हडपेर बस्न सक्ने मान्छेले एउटा सामान्य डोजर त जहाँबाट पनि मिलाउनुहुन्छ सर।
म धेरै धेरै कुरा म गर्न चाहँदैन, धेरै कुरा म गर्न चाहँदैन। म सरकारी मान्छे पनि होइन, म एउटा गरिब झोपडीमा बस्ने गरिबको छोरा हुँ, मेहनत गरेर खाने हो। त्यो गणेश राव जस्तो जुटा पटा होइन।
बकैदा, आहा, तपाईँको त बडो थाहा भयो सर।
तपाईँ यति अनुसन्धान गर्ने भए त्यो भँडार खाने पनि 78 लाख लेना देना भएर त्यहाँ गर्नुहोस् त तपाईँ।
तपाईँ त पहुँचवाला गरिब हुनुहुँदो रहेछ सर, पहुँचवाला गरिब, तपाईँ त पहुँचवाला गरिब।
म एकदम गरिबको झोपडीमा बस्ने हो, समाजसेवी गर्ने मान्छे हो, समाजमा घुलमिल गर्ने मान्छे हो म।
सबै मिलाउन सक्ने, यसरी डोजर पनि सेटिङमा ल्याउने, राति 10 बजे पछाडि डोजर निर्बाध रूपमा चलाइदिने, वनको जग्गा मासिदिने, तपाईँ त पहुँचवाला गरिब हुनुहुँदो रहेछ सर, पहुँचवाला गरिब।
राति 10 बजे होइन, 11 बजे 12 बजे कुनै बेला चलाएको छैन मैले डोजर। पदमा होइन, म एउटा सानो झोपडीमा बस्ने मान्छे हो। मलाई 78 जिल्लाको मान्छे चिन्छ, म 78 जिल्लामा घुमेको मान्छे हो।
सर सबैले जवाब दिने त्यही हो, आफ्नो गल्ती कसैले स्वीकार्दैन, तपाईँले पनि आफ्नो गल्ती स्वीकारिरहनु भएको छैन।
त्यो गणेश रावलाई आएर तपाईँ हेर्नुहोस् त, त्यहाँ बिल्डिङहरू बनाएर उसले जम्मै कुरा गर्नु मिल्ने, मैले जम्मा राखेँ आफ्नो परम्परा जमिन खान नपाउने।
तर यति कुरा चाहिँ याद गर्नुहोला, डम्बरजी वृक्षले बोलेको छ, वृक्षले बोलेको छ, डम्बरजी याद गर्नुहोला, तपाईँले नेपाल सरकारको यसरी वनको जग्गा, राष्ट्रिय वनको जग्गा चाहिँ मास्न पाउनुहुन्न, यति कुरा चाहिँ याद गर्नुहोला।
हामीले राष्ट्रिय वनको जग्गा कुनै हालतमा मासेको छैन।
यो कानुन विपरीत हो। तपाईँले यदि त्यसो गर्नुभयो भने तपाईँलाई कानुन लाग्छ सर। तपाईँसँग कागजात हुनु पर्यो नि त सर, तपाईँसँग लाल पूर्जा हुनु पर्यो। तपाईँले राति राति डोजर चलाएर त्यहाँ के गर्न खोज्नु भएको त?
कागजात नेपाल सरकारले दिँदैन होइन सर, नेपाल सरकारले दिनु पर्यो, स्थानीय निकायले दिनु पर्यो।
वनको जग्गामा राति राति डोजर चलाएर 10 बजे पछाडि डोजर चलाएर गर्न चाहिँ के खोज्नु भएको यो बताउनुहोस् त।
तपाईँ डोजर चलाएको मैले चलाएको छैन, त्यो भूमि सुधार गर्दाखेरि माटो फाले हो, माटोलाई आफ्नो जमिनमा खेती गर्ने जमिनमा समाउनु पाउँदैन।
ठिक छ, स्थलगत रूपमा हामी आउँछौँ, स्थलगत रूपमा हामी आउँछौँ। तपाईँले यसरी राष्ट्रिय वनको जग्गा मास्न चाहिँ पाउनुहुन्न सर।
तपाईँ आउनु होला, तपाईँलाई एकदम स्वागत छ। तपाईँ आउनु होला, हेर्नु होला, मेरो गल्ती भए ठिकै छ,
यति धेरै ठाउँमा उजुरी परेको छ, यति धेरै ठाउँमा उजुरी परेको छ। स्थानीय प्रशासनलाई पनि यो विषय राम्रोसँग जानकारी छ, स्थानीय सरकारलाई पनि राम्रोसँग जानकारी छ। वन कार्यालयमा स्थानीय र राजनीतिक कर्मीहरूको अगुवाईमा त्यहाँ भएको मुचुल्का, उठाइएको मुचुल्कामा समेत यति बेला गडबडी गरिएको छ। वन कार्यालयमा त्यो डकुमेन्ट्स यति बेला भेटिएको छैन, ती प्रमाणहरू नष्ट गरिएका छन्, फेरबदल गरिएको स्थिति छ।
केही गडबडी गरी तपाईँ छानबिन गर्नु होला नि सर।
हामी स्थलगत रूपमा आउँछौँ सर। समय र जानकारीका लागि धन्यवाद।
आउनु होला, आउनु होला, स्वागत।
तर यति कुरा याद राख्नु होला, राष्ट्रिय वनको जग्गा चाहिँ तपाईँले मास्न पाउनुहुन्न।
अरे।
र सँगसँगै वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ, दर्शक पनि यति बेला वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो हाम्रो प्रत्यक्ष लाइनमा, उहाँलाई पनि समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छौँ र यो विषयलाई हामी फलो गर्नेछौँ। आज समय अभावका कारणले यो कुराकानीलाई हामीले अगाडि बढाउन सकेनौँ। दर्शकवृन्द, कार्यक्रम कल 24 मा छौँ। तपाईँ दर्शकहरूले उठाउनुभएका यी र यस्तै विषयको संवेदनशील।